नमस्कार साथीहरू, स्वाय सूचकको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँ यसको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। यहाँ तपाईँले सबै कुरा हेर्न सक्नुहुन्छ, हामीले तपाईँलाई कुन कुन मेटेरियल्स प्रोभाइड गर्छौँ भनेर। हेर्छौँ। क्वेसन नम्बर 1 मा रहेको छ, राष्ट्रिय अनुसन्धान विभागको प्रमुख रूपमा रहने राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारी तलका मध्ये कुन हो भनेर भनेको छ। अनुसन्धान अधिकृत हैन, यो दुईचोटि आएछ, यसलाई छोडिदिउँ। मुख्य अनुसन्धान निर्देशक, सहायक अनुसन्धान निर्देशक भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, मुख्य अनुसन्धान निर्देशक चाहिँ के हुन्छ त राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारी हो, त्यो नै के हुन्छ त राष्ट्रिय अनुसन्धान विभागको प्रमुख रहने गर्दछ। यो कुरा चाहिँ ख्याल गर्नुहोला, एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसै गरेर बाबुराम आचार्यले माउन्ट एभरेस्टलाई सगरमाथा भनी नामकरण कहिले गरेका हुन्? विक्रम सम्वत 2010 सालमा, विक्रम सम्वत 2011, विक्रम सम्वत 2012, विक्रम सम्वत 2013 सालमा भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, विक्रम सम्वत 2013 सालमा चाहिँ बाबुराम आचार्यले माउन्ट एभरेस्टलाई सगरमाथा भनी नामाकरण गरेका हुन्। त्यसै गरेर 3 हेर्छौँ, कन्काई, त्रियुगा, कमला, बागमती आदि नदी कुन स्तरका नदीहरू हुन् भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त भन्दा अप्सन बी, दोस्रो स्तरका नदीहरू हुन्। 4मा हेर्छौँ, नेपालमा लेखक दिवस कहिले मनाइन्छ? चैत 20 गते, चैत 3 गते, चैत 15, चैत 19 भन्यो। यसको राइट एन्सर के हुन्छ त अप्सन बी हैन, चैत 3 गते चाहिँ नेपालमा लेखक दिवस मनाइन्छ। घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ भने बेगनास ताल कुन जिल्लामा पर्छ? म्याग्दी, सुर्खेत, गोरखा, कास्की। यसको राइट एन्सर हुन्छ अप्सन डी, कास्की जिल्लामा। नेपालको इतिहासमा मध्यकालको आरम्भ कहिलेदेखि भएको हो? विक्रम सम्वत 996, विक्रम सम्वत 934, विक्रम सम्वत 936, विक्रम सम्वत 400 कति भन्यो त 39 भनेर भन्यो होइन। यसको राइट एन्सर के हुन्छ त विक्रम सम्वत 936मा होइन, 9 चौको 36। गोर्खाले कहिले मकवानपुरमाथि विजय प्राप्त गरेको थियो? विक्रम सम्वत 1819 भाद्र 9 गते, विक्रम सम्वत 1819 असोज 9 गते, विक्रम सम्वत 1819 कार्तिक 9 गते, विक्रम सम्वत 1819 पौष 9 गते भन्यो। यसको राइट एन्सर हो अप्सन ए, विक्रम सम्वत 1819 भाद्र 9 गते। तलका मध्ये कुन धर्ममा मूर्ति पूजा वर्जित गरिएको छ अर्थात् निषेध गरिएको छ भनेर बुझ्दा हुन्छ। निषेध चाहिँ कुनमा गरिएको छ भनेर भन्यो? हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन। यसको राइट एन्सर हुन्छ अप्सन कुन हुन्छ त अप्सन सी होइन, इस्लाम धर्ममा। त्यसै गरेर हेर्छौँ, महाभारतका रचनाकार देवव्यासको जन्म कुन जिल्लामा भएको थियो? उनी चाहिँ नेपालकै हुन् होइन, ऋषि देवव्यास कुन जिल्लाका हुन् त भन्यो? प्युठान, तनहुँ, कास्की, भक्तपुर। यसको राइट एन्सर हो अप्सन बी, तनहुँ जिल्लामा चाहिँ उनी जन्मिएका थिए। त्यसै गरेर हेर्छौँ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राउटे जातिका मानिसहरूको जनसङ्ख्या कति रहेको छ? 555 जना, 567 जना, 533 जना, 504 जना। यसको राइट एन्सर हो अप्सन बी, 567 जना। त्यसै गरी हेर्छौँ, दीर्घकालीन सोच 2100ले माध्यमिक तहमा खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 65%, 85%, 95%, 99%। यसको राइट एन्सर हुन्छ अप्सन डी हैन, 95% चाहिँ यसको राइट एन्सर हुन्छ। विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई के भनिन्छ? आर्थिक विकासको दस्तावेज, आर्थिक म्याग्नाकार्टा, आर्थिक सुशासन, माथिका सबै। यसको राइट एन्सर हो अप्सन बी, आर्थिक म्याग्नाकार्टा हैन, इकोनोमिक म्याग्नाकार्टा भन्दा भयो यो। त्यसै गरेर हेर्छौँ, 13मा हेर्छौँ, बुल एन्ड बियर केसँग सम्बन्धित छ? पुँजी व्यवस्थापन, लगानी व्यवस्थापन, सेयर बजार, कि करेन्सी? कि करेन्सी यो त होइन है। के हो त साथीहरू यसको राइट एन्सर? पुँजी व्यवस्थापन हो कि लगानी व्यवस्थापन, सेयर बजार? पक्कै पनि थाहा पाउनु भएको छ होइन। बुल एन्ड बियर, यो बियर भनेको सेयर मार्केट घट्यो भने त्यसलाई हामीले के भन्छौँ त? बियर भन्छौँ होइन। बढ्यो भने त्यसलाई हामीले के भन्छौँ त? बुल भन्छौँ। So option C. 14मा हेर्छौँ, नेपालमा रहेका 9वटा संरक्षित पंक्षीमध्ये कुन पर्दैन भनेको छ? चिर, कालो सारस, मुनाल, काँडे भ्याकुर।
9वटा संरक्षित पंक्षीहरू अन्तर्गत कुन पर्दैन? यसको राइट एन्सर हो अप्सन डी काँडे भ्याकुर। काँडे भ्याकुर नेपालमा मात्र पाइने त हो, तर यसलाई संरक्षित चाहिँ गरिएको छैन है त। ओजन तहको क्षयीकरण रोक्न क्योटो सम्मेलन कहिले भएको हो भनेर भन्यो। सन् 1995, सन् 1997, सन् 1999, सन् 1998 भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन बी सन् 1997। नेपालमा सूचना प्रविधि नीति पहिलोपटक कहिले ल्याइयो? विक्रम सम्वत 2057, 58, 55, 61 हैन। कहिले ल्याइयो त? विक्रम सम्वत 1900 भनेर मैले 2000 है त, 2057 है त साथीहरू, विक्रम सम्वत 2057। राष्ट्रिय जनगणना 78 अनुसार 2078 अनुसार 1 लाखभन्दा बढी जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या कति रहेको छ? नगरपालिकाको सङ्ख्या कति रहेको छ भनेर भन्यो। 1 लाखभन्दा बढी जनसङ्ख्या भएका हैन, पछिल्लो राष्ट्रिय जनगणना अनुसार 37वटा है त, अप्सन सी। युएनओका प्रथम महासचिव को हुन्? कोफी अन्नान, वान किमुन हैन, एन्टोनियो गुटेरेस, त्यसै गरेर ट्रिग्वेली। यसको राइट एन्सर हो अप्सन के हो त? एन्टोनियो गुटेरेस होला हैन, एन्टोनिया हो र एन्टोनियो गुटेरेस हुनुपर्ने, अप्सन डी हो है। यसको राइट एन्सर चाहिँ ट्रिग्वेली है त। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ भनेर भनेको छ। इन्डोनेसियाको जकार्ता हैन, अमेरिकाको New York, Rio de Janeiro Brazil, त्यसै गरेर फिलिपिन्सको मनिला भन्यो, इन्डोनेसियाको जकार्ता चाहिँ यसको के हो त? राइट एन्सर हो। राजा जनकको दरबारमा रहेको शिवको धनुको नाम के रहेको छ? शिव धनुको नाम के रहेको छ भनेर भन्यो। वाल्मीकि, सारनाथ, पिनाक, राहुल। यसको राइट एन्सर चाहिँ के हो त? अप्सन डी हैन, राहुल हो। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा नेपालको प्रतिनिधित्व कसले, नेपालको प्रतिनिधित्व के भन्यो? नेपालको प्रतिनिधित्व कसको नेतृत्वमा भएको थियो भन्यो हैन, चाहिँ प्रधानमन्त्री गएका थिए हैन। यसमा चाहिँ अप्सन के भयो त? बी। नेपालको वर्तमान संविधानको कुन धारामा प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार तोकिएको छ? धारा 167, option C. Complete the given series भन्यो। एसी बिइसिडिजी भन्यो हैन, एबाट बी गयो हो, त्यसपछि प्लस 1 भयो, सी डी, अब यता ई हुनु पर्यो, उता चाहिँ के हुनु पर्यो त? ई हुनु पर्यो है। त्यसै गरेर यता चाहिँ ई हुनु पर्यो है त, यता ई भएको चाहिँ एन्सर हुने भयो, दुईवटामा छ। सीबाट के गयो? सी भनेको 3 हो, प्लेस भ्यालु हेर्ने हो भने एबिसिडीको प्लेस भ्यालु हेर्ने हो भने सी भनेको 3 हो। त्यसपछि यो चाहिँ के छ त? डबल सिरिज हो नि, यो डबल सिरिज हो। फेरि सीबाट ई जाँदा 5 गयो, 5 पछि के जाला? 7 जाला हैन, 7 गयो, 7 भनेको कति गयो त? बिजोरहरूको हेर्दै जाने कि हैन, 7 भनेको जी भयो हैन। त्यसपछि अब के जानु पर्यो त? यता 9 जानु पर्यो, 9 भनेको के हो त? 9मा पर्छ I, I केमा पर्छ, कतिमा पर्छ त? 9मा पर्छ, 1 एमा, ए 1मा पर्यो, 2मा पर्यो बी, 3मा पर्यो सी, त्यसरी नै हो है त। प्लेस भ्यालु भनेको त्यही हो, यो चाहिँ याद गर्नुपर्छ, सजिलो हुन्छ। के रहेछ त यसको राइट एन्सर? I र ई है त, अप्सन बी रहेछ। Which letter should replace the question mark भन्यो। क्वेसन मार्कलाई कुन लेटरले चाहिँ प्रतिस्थापन गर्न सक्छ, अर्थात् प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त होला भनेको हो हैन। यो आइक्यू चाहिँ सूचकमा पनि इङ्ग्लिसबाट सोध्न सक्छ, आइक्यूको चाहिँ नेपालीबाटै सोध्नुपर्छ भन्ने होइन, जेमा पनि इङ्ग्लिसबाट सोध्न सकिन्छ। 8, 24, 38, 50 भन्यो। यो चाहिँ अब यस्तोमा डिफ्रेन्ट हेर्ने हो, हामीले डिफ्रेन्ट कति छ त्यो हेर्नु पर्यो, त्यसपछि चाहिँ मिल्छ है त साथीहरू। यहाँबाट हेर्ने हो भने 8बाट 24 जाँदा कतिको डिफ्रेन्स छ? 16 छ हैन, 8 त्यहाँ 24, 16 दुना 16 भयो। त्यसै गरेर हेर्ने हो भने 24बाट 38 जाँदा 34, 35, 36, 37, 38 कति भयो त? 34 जाँदा 10 थियो, 38 जाँदा के भयो त? 14 भयो। 14को डिफ्रेन्स, 16बाट 14को डिफ्रेन्स 2ले घट्यो हैन। अब यता पनि केही मिल्छ कि हेरौँ है त। 38मा 2 जोड्ने भने 40, 50 भनेपछि यताको 2 र 10 कति भयो? 12 भयो हैन, 12, यो 12 भयो। त्यसको मतलब 16, 14, 12 भनेपछि 2ले घटाएर रहेछ नि, अब यहाँ त के हुने भयो? 10 हुने भयो। अब यो यहाँबाट 10 जोड्नु भयो भने कति हुन्छ? 50मा 10 जोड्ने बेलामा जति हुन्छ त्यति नै तपाईँको के हुने भयो त? राइट एन्सर हुने भयो। कति भयो त? अप्सन डी चाहिँ हुने देखियो है त। फाइन्ड the word out भनेर भनेको छ। डिक्सनरी, डिक्सनरी भन्ने त थाहा पाउनु भएको छैन होइन, मिनिङ सिनिङ हेर्ने डिक्सनरी होइन। बायोग्राफी भनेको जीवनशास्त्र, एउटा कुनै पनि व्यक्तिको जीवनी पुरै डिटेलमा लेखिएको हुन्छ। डिक्सनरीमा के गरिएको हुन्छ? ठ्याक्क मिनिङ मिनिङ लेखिन्छ, हेरिन्छ। नो डिस्क्राइब, यसमा डिस्क्राइब हुन्छ त, व्याख्या गरिएको हुन्छ त? हुँदैन। यसमा व्याख्या गरिएको हुन्छ। फरक यी दुईटामा त आयो। अर्को हेर्नु पर्यो एभिन के भयो त? यो स्पेस हो, यो एभिन्जन हो कि के हो यो? सिटिजन, सिटिजन यो के हो मैले बुझेन है साथीहरू, मैले नदेखेको आयो, यस्तो होइन होला। यो चाहिँ मिस्टेक जस्तो माने है त साथीहरू मैले। यसको एन्सर चाहिँ अप्सन बी हो। यो चाहिँ यिनीहरू चाहिँ डिस्क्राइब, योमा डिस्क्राइब छ, यसमा डिस्क्राइब छैन। यी दुईवटा अप्सनमा पनि डिस्क्राइब नहुने टाइपको चाहिँ हुन्थ्यो होइन। एउटा एथलेटिक्स हो है, एउटा यो चाहिँ एथलेटिक्स नै एटलस, एटलस भनेको विश्वको नक्सा ठ्याक्कै हेर्ने, डिस्क्राइब छैन, हेर्ने यो हुन्छ। अर्को चाहिँ त्यो के भन्छ, त्यो नम्बरहरू रहेको हुन्छ, त्यो नम्बरहरूवाला हो। यो चाहिँ यसलाई चाहिँ छोडिदिउँ है त साथीहरू। यहाँ यो दुईवटा अप्सन चाहिँ गलत टाइप भएको छ, यो चाहिँ कुनै अर्थै बिनाको। यसको राइट एन्सर अप्सन बी हुने हो, तर टाइपिङ मिस्टेक हो, यसलाई छोडिदिनु होला है त। यो चाहिँ बागमती पाँचौँमा सोधेको थियो। मैले यहाँ यता अप्सन, यी अप्सन चाहिँ एउटा चाहिँ यो नम्बरहरू हुन्छ, जस्तो नम्बर कुनै पनि व्यक्तिको नम्बर हेर्नेवाला यता र नक्सा हेर्ने यता हो। मैले पनि त्यो बिर्सेँ के भन्छ त्यसलाई, अहिले ठ्याक्कै याद भएन है त। तिनीहरू हुनुपर्ने, यो चाहिँ टाइपिङ मिस्टेक है त साथीहरू। अर्को हेरौँ है त, 26मा हाँसको ट्युरो भए जस्तै गधाको के हुन्छ? हाँसको बच्चालाई ट्युरो भने चाहिँ गधाकोलाई के भनिन्छ त? गाडु होइन। अप्सन बी यसको right answer. Choose the appropriate alternative which will replace the question mark भनेर भन्छ। 55बाट 10, 55बाट 10 भन्यो होइन। त्यसै गरेर यताबाट कति हुन्छ भन्यो 55, यो 10 इन्टु 5 प्लस 5 गर्दा 55 बन्छ होइन। 10, यो 10 इन्टु 5 50, 50 प्लस 5 55। त्यसै गरेर कति इन्टु 10 प्लस त्यति हुनु पर्यो होइन, कि त्यही हो, त्यही टाइपको प्रश्न है त होइन। कति इन्टु त्यति हुनु पर्यो, फेरि त्यति जोड्दा चाहिँ यो 78 हुनु पर्यो। भनेको मतलब योबाट चेक गरौँ है त। 12 इन्टु कति हुन्छ त यसको नजिक 12 छका 72 होइन, 12 छका 72 हुन्छ, प्लस 6 जोड्दा 78 हुन्छ त, हुन्छ होइन। अप्सन ए नै यसको राइट एन्सर भयो। अब यो 14ले त मिल्दैन, 20ले पनि मिल्दैन होइन। जस्तो 20 चेक गर्नुभयो भने 20 त्यहाँ 60 हुन्छ, 60मा 3 जोड्नुभयो भने त 63 मात्रै हुन्छ नि। यो टाइपको चेक गर्नु पऱ्यो है त। यो चाहिँ अप्सन एमै रहेछ, अरू चेक गर्नु परेन। अप्सन ए यसको राइट एन्सर। लजिक चाहिँ तपाईँले पहिले थाहा पाएको हुनुपर्छ, अदरवाइज चाहिँ जेममा झ्याप्पै मिल्दैन है त। फेरि दिएका विभिन्न शब्दहरूमध्ये अन्यभन्दा कुनै एउटा अरूभन्दा फरक छ, त्यो कुन हो भनेको छ। काका, दाजु, भतिज, भानिज। काका भनेको हामीभन्दा एक जेनेरेसन माथिको होइन हुनुहुन्छ। त्यसै गरेर दाजु भनेको आफूसँगैको, भतिज भनेको आफ्नो काकाको छोरा भनेको हामीभन्दा एक जेनेरेसन तल, उसको लागि हामी काका भयौँ होइन। त्यसै गरेर भानिज भनेको चाहिँ भान्जा, दिदीको छोरा भनेपछि एक जेनेरेसन कमकै हो। भनेपछि आफ्नै लेभलको चाहिँ कुन हो त? दाजुभाइ हो नि। अप्सन बी चाहिँ अरूभन्दा के छ त, यहाँ चाहिँ के छ, डिफ्रेन्स छ है त। Select the pair in which the numbers are similarly related as in the given भनेको छ। यो चाहिँ 3 को स्क्वायर र 3 को क्युब हो, अनि 9 को क्युब 9 को स्क्वायर। अप्सन ए चाहिँ के छ, राइट एन्सर हुन्छ है त साथीहरू। 30मा हेर्छौँ अब हामीले। रु 150मा बेचेर 10% घाटा खाएको सामानलाई 20% नाफा कमाउन कतिमा बेच्नु पर्ला?
50मा बेचेर 10% घाटा भन्नुको मतलब 10% घाटा भनेको 90%, 90% भनेको कति भयो त? 150 भयो। अब हामीलाई चाहिएको कति हो? 20% नाफा कमाउन कतिमा बेच्नु पर्ला भनेको छ। भन्नुको मतलब 1% भनेको यहाँबाट निस्किन्छ है। यसलाई मैले अलि यता लेखेँ, 1% निस्किन्छ, यस्तो सजिलो छ यो। 90% भनेको कति आयो त? 150 आयो। अब 1% भनेको यही 90ले तल डिभाइड गर्ने, 1% आयो, इन्टु 100 गर्नुभयो भने 100% आयो है त। 100% आयो इन्टु अब हामीलाई कति पर्सेन्ट चाहिएको हो त साथीहरू? हामीलाई चाहिएको हो 20% नाफा भनेको 100मा 20% इन्टु 100 बाई सरी 120 बाई 100 गर्नु पर्यो है त। 120 बाई हामीले के गर्नु पर्यो त? 120 बाई 100 गर्नु पर्यो। अब यति गर्ने बेला कस्तो हुन्छ हेरौँ है त साथीहरू। 120 बाई 100 यो काट्न मिल्यो होइन, यो 0 र यो 0 पनि काट्न मिल्यो होइन। त्यसपछि अरू के के काट्न मिल्छ त? यो 3 तिया 9, 3 चौको 12, यो 3ले 15लाई काट्छ, कतिचोटि काट्छ? 5 चोटि काट्छ। भनेपछि यो 50 भयो, यता 4 भयो, 50 दुना 100, चौको 200 होइन। अप्सन बी यसको राइट एन्सर हुने रहेछ है त। यसलाई चाहिँ मिल्यो कि मिलेन भनेर पनि चेक गर्न मिल्छ होइन। यसलाई चेक गरेर हेर्न चाहनुहुन्छ भने यो किनेको 200मा चाहिँ तपाईँले बेच्नुभयो भने के हुने भयो त? 20% नाफा हुने भयो। अब यो हुन्छ कि नै त भन्दा हेर्नुपर्दा 20% नाफा भनेको 120% भनेको चाहिँ कति रहेछ त? 200 रहेछ। भनेपछि 1% भनेको 120, अनि हामीलाई चाहियो 100% चाहिएको भने 100। यो चाहिँ कति आउनुपर्ने हुन्छ त हाम्रो यसरी सल्भ गर्दा? अघि हामीले निकाले जति निकालेनौँ होइन, एक्सको मान एक्स मान र गर्दा पनि हुन्थ्यो। यो चाहिँ सिपी आउँछ, सिपी आउँछ होइन। भन्नुको मतलब कस्तो भने यो 0 र यो 0 काट्ने भयो। त्यसै गरेर अरू कति काट्ने भयो? 10लाई 2ले काट्छ भन्दा यता 6 हुने भयो कि 5 हुने भयो? 5 हुने भयो होइन, 5 हुने भयो। यता चाहिँ कति हुने भयो? 6 हुने भयो। फेरि यता तल 3 हुने भयो, यता 3 हुने भयो, यता कति हुने भयो त? 100 हुने भयो होइन। यो 100 500लाई 3ले काट्छ त 500 बाई 100 आयो होइन। यो गर्दा पनि तपाईँको त्यति नै आउँछ। जस्तो 90% बराबर 150 अपन अब 1% निकाल्दा 90 हुने भयो इन्टु 100। यो गर्दा पनि तपाईँको सेम नै आउँछ है त साथीहरू। भन्नुको मतलब अब 3ले काट्ने भयो, 3ले काट्दा 3 हुने भयो, यता 5 हुने भयो, यता पनि तपाईँको 500 बाई कति आयो त? यो 50 भयो, यताको 0 गर्दा 500 बाई 3 आउँछ है त। एउटै आउनुपर्छ। यसरी चेक गर्दा पनि हुन्छ। अब इक्जाममा चेक गर्ने कुरा भएन, तपाईँहरू प्र्याक्टिस गर्दा चाहिँ चेक गर्दा हुन्छ, टाइम भयो त गर्दा पनि फरक परेन। 31मा हेर्छौँ, तलको चित्रमा चतुर्भुजको सङ्ख्या भनिएको रहेछ है साथीहरू, सरी त्रिभुज है त, त्रिभुजको सङ्ख्या हुनुपर्ने होइन। तपाईँले बुझ्नुभयो होला होइन, यो त त्रिभुज हो भनेर पक्कै पनि यहाँ एउटा पनि चतुर्भुज छैन, अप्सनमा 0 केही पनि छैन भनेपछि यसमा 5 है त। बाहिरकोमा 4वटा हुन्छ, भित्रकोमा एउटा, बाहिरको 4 4, भित्रको सिङ्गल, अप्सन बी। यो टाइप चाहिँ बडो मिस्टेक गरिएछ होइन, अरूलाई टाइप गर्नुभन्दा यस्तै हो साथीहरू, मैले टाइप गरे होइन यो, सरी है, मैले टाइप गर्दा मिस्टेक हुन्थेन, अरूलाई टाइप गर्नु भन्ने हो भनेपछि यस्तै हुन्छ। सरी साथीहरू, यो चाहिँ के हो त? Replace the question mark with suitable option हुनुपर्ने, प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन अप्सनले प्रतिस्थापन गर्न सक्छ प्रश्नवाचक चिन्हलाई भनेको हुनुपर्ने है त। टाइपिङ मिस्टेक नै भएको रहेछ यो सेटमा, सरी। यो चाहिँ कस्तो हो त भन्दा 1 2 3, यो कसरी गयो? यो 1 भन्दा अगाडि 0 छ, यहाँ केही छैन, 0 र 1 जोड्नुहोस् एकै हुन्छ है। त्यसपछि यस्तो भन्दा पनि यसलाई कसरी हेर्ने त? यो अगाडि 1 छ, यो 2 छ, यो र 1 र 2 जोड्नुहोस् यो 3 भयो, यो दुईवटा जोड्नुहोस् यो 5 भयो है, यो 3 र 5 जोड्नुहोस् यो 8 भयो। अब 8 भन्दा अगाडिको जोड्दा 8 प्लस 5 भनेको 13 चाहिँ यसको राइट एन्सर हुन्छ, अप्सन डी। 28 फेब्रुअरी 2016 का दिन कुन बार थियो भनेर भनेको छ। 2000 पहिला 16को कुरा हेरौँ है त, 2016को कुरा हेरौँ। 2000 भनेको केही छैन होइन, 2000 भनेको केही छैन, यसमा 0 होइन, 0 हुने भइहाल्यो, 2000मा 0 हुन्छ होइन, 4ले भाग खान्छ नि त। अनि यो चाहिँ यो 16 चाहिँ कम्प्लिट इयर होइन, किनभने यहाँ फेब्रुअरी 28सम्मको मात्रै कुरा गरिएको छ। त्यसो हो भने यो चाहिँ 15 लेख्नु पर्यो। 15मा कतिवटा लिप इयर हुन्छन् त भन्दा 4ले 15लाई भाग गर्दा 16 भएको भए 4वटा हुन्थ्यो, 3वटा मात्रै हुने भयो, प्लस हुने भयो। अब महिनातिर जान्छौँ हामीले, जनवरीमा कतिवटा हुन्छ? 3वटा, फेब्रुअरीमा 28 होला छ, 0वटा भयो है, 0 भयो। 28 ए यो त 28सम्म मात्रै छ, यसलाई त्यसरी हेर्नै परेन, यो 28 भयो, 28लाई त काट्छ भनेपछि 7ले खान्छ भनेपछि 0 भयो। 15मा 6 जोड्नु भयो भने कति हुन्छ? 15मा 21 हुन्छ, 21लाई पनि 7ले खान्छ भनेको 0 0 1 2 3 4 हुँदै जान्छ, सन्डे मन्डे हुँदै जाने हो है त, सन्डे हुँदो रहेछ। अप्सन ए चाहिँ यसको राइट एन्सर हुने देखियो। त्यसै गरेर नेक्स्ट हेर्छौँ, आइसिसी पुरुष T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 को उपाधि कुन राष्ट्रले जित्यो? दक्षिण अफ्रिका, भारत, वेस्ट इन्डिज, संयुक्त राज्य अमेरिका। भारतले जित्यो है, अस्ति भयो हिजो भर्खरको कुरा। राष्ट्रिय अनुसन्धान विभागमा कतिवटा पद तथा श्रेणी रहेका छन्? यसमा 12वटा रहेका छन्। राष्ट्रिय अनुसन्धान विभागमा निजामती सेवाको विशिष्ट श्रेणीको प्रमुख रहने व्यवस्था अघि हामीले क्वेसन नम्बर 1मा हेरेका थियौँ नि, त्यही कुरा हो। कहिलेबाट कायम गरियो? यो 74 साल है, फागुन 21 गतेबाट हो, नझुकिने होला, धेरै किताबहरूमा फागुन 11 गते, 11 महिना 11 गते देखिन्छ, तर एकदमै आधिकारिक व्यक्तिलाई सोद्धा चाहिँ अब यो चाहिँ कसैलाई पनि थाहा हुँदैन होइन, अनुसन्धानको कुरा न अनुसन्धानमा कार्यरत व्यक्तिले पढाउनु मिल्छ न केही गर्न मिल्छ, सबै अनुसन्धान खोजेकै आधारमा गराइने हो। र आधिकारिक व्यक्तिको भनाइअनुसार चाहिँ कहिले हो भन्दा 74 फागुन 21 गते चाहिँ हो भन्ने छ है त साथीहरू। यो चाहिँ यो अनुसन्धानको बारेमा चाहिँ सबै सूचना बाहिर आउँदैन, त्यो भएर किताबहरूमा पनि गलत गलत डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले भेट्नुहुन्छ, चेक गर्नुभयो भने है त, धेरै कुराहरू एकदमै डिफ्रेन्ट। उपयुक्त विकल्प छानी मेट्रिक्स पुरा गर्नुहोस् भन्यो, 2 2 16, 2 2 16 भन्यो है। के भयो त? यी दुईवटा जोड्नुहोस्, स्क्वायर गर्नुहोस्, यी दुईवटा जोड्नुहोस् 11 हुन्छ, स्क्वायर गर्नुहोस्, यी दुईवटा जोड्नुहोस् 12को स्क्वायर 144। दिएको श्रेणी पुरा गर्नुहोस्, आरएएमइएसएच आरएएमइएसएच एच हुने भयो होइन, यसलाई रिभर्स गरेर लेखेको, यता अगाडिबाट लेख्यो, यता फेरि पछाडिबाट लेख्यो, एच हुने भयो। नेपालमा भिआइपी सुरक्षा सम्बन्धी सूचना सङ्कलन गर्छ राष्ट्रिय अनुसन्धान विभागले। नेपाल विशेष सेवा ऐन 42 को दफा नम्बर कतिमा निषेधित कामको व्यवस्था गरिएको छ? दफा नम्बर 8 मा। हेर्नुहोला एकचोटि विशेष सेवा ऐन, यहाँबाट प्रश्न एउटा सोध्छ। भिभिआइपीको सवारीलाई कति भागमा विभाजन गरिएको छ भन्यो, भिआइपीको सुरक्षा ए ठिक ठिक होइन, कति भागमा विभाजन गरिएको छ त भिभिआइपी होइन, भिभिआइपी भनेको थाहा पाउनु भएको छ साथीहरू, भिभिआई भन्नुहुन्छ नि, VVIP very very important portion होइन, हामीले भिभिआई क्वेसन भन्छौँ नि, धेरै धेरै महत्त्वपूर्ण क्वेसन, यो क्वेसन महत्त्वपूर्ण छ है भन्दा भिभिआई भनेर लेख्छौँ नि, त्यही कुरा हो बुझ्नको लागि है त। यो चाहिँ चारवटा चाहिँ विभाजन गरिएको छ है, चार भागमा। नेपाल संयुक्त राष्ट्रसङ्घको 72औं सदस्य राष्ट्र हो। 1 गिगावाइट होइन, जिबी, यो जिबी अन्तर्गत कति एमबी हुन्छ भनेको छ, 124 एमबी। टेलिफोन कुन प्रकारको शैक्षिक सामग्री हो? सर्वे होइन, सुनिन्छ। त्यसै गरेर राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदको कर्मचारी कुन तहको हुन्छ भन्यो है, तपाईँले खाँदै गरेको जागिर चाहिँ कुन तहको भनेर त थाहा पाउनु पर्यो होइन। राजपत्र पत्राङ्कित होइन, राजपत्र अनङ्कित, राजपत्राङ्कित भनेको अफिसरसम्मको लागि भन्छ, त्योभन्दा तलको लागि के भन्छ त राजपत्राङ्कित भन्छ, अनङ्कित भन्छ कि। अप्सन डी चतुर्थ श्रेणी त हो। नेपाल विशेष सेवा ऐनको गठन गर्न सक्नेछ नेपाल सरकारले। नेपाल जनसङ्पर्क प्रधान कार्यालय र सो अन्तर्गतका कार्यालयहरू चाहिँ राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत नै ल्याइएको हो होइन, त्यो गाभिएको हो। भारतीय जासुसी संस्था र होइन, भारतको र भन्नु त सुन्नु भएको पक्कै पनि, रको फुल फर्म के हो भन्छ, रिसर्च एन्ड एनालाइसिस विङ है, रिसर्च एन्ड एनालाइसिस विङ भनेको एउटा विभाग, यो विङको अर्थ यहाँ विभाग अथवा सङ्गठन भन्ने हुन्छ। अब रिसर्च भन्ने त तपाईँले थाहा पाउनु भएको, खोज गर्ने, एनालाइसिस भने विश्लेषण गर्ने। यो विङ भनेको यहाँ फेरि पहेट्टा भन्ने होइन, विङ भने पहेट्टा पनि हुन्छ गाडी होइन। सङ्घमा राष्ट्रिय अनुसन्धान विभाग रहन सक्ने व्यवस्था वर्तमान संविधानको धारा 268 भाग 28 राष्ट्रिय सुरक्षा सम्बन्धीमा गरिएको छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष रहन्छ, परिषदभन्दा प्रायः जसो प्रधानमन्त्री नै हुन्छ, यसमा पनि प्रधानमन्त्री नै रहेको छ साथीहरू। र यसको daily online exam per set only 7 रुपियाँ पर्छ, तपाईँलाई 7 रुपियाँमा दिन चाहनुहुन्छ भने तपाईँले 60वटा सेट चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ 400 रुपिसमा। तपाईँले हेर्न सक्नुहुन्छ, यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला। ओके साथीहरू, see you again with next video, bye.